सुरु किन गरेको? म तपाईँहरूलाई भन्छु, तिनटी चेलीले जलथलमा त्यो तल केराबारीमा एउटै रुखको हाँगोमा एकैचोटि झुन्डिएर आत्महत्या गरे। 18-20 वर्षका चेलीहरूले लघुवित्त र सहकारीको कारणले। कति पैसाको कारणले भन्दा एउटाले 15,000, एउटाले 40,000 र एकजनाले 65,000 पैसा तिर्न नसक्दा कम्युनिस्टहरूले चलाएको देशमा एउटा गरिबले झुन्डिएर मर्नु पर्यो। मेरो प्रश्न त्यहाँ हो, मेरो प्रश्न त्यहाँ हो। प्रेम आचार्य जस्तो 36 वर्षको भाइले शरीरमा पेट्रोल खनाएर संसद भवन अगाडि आत्मदाह गर्यो। केही गरी खान्छु, गरी खान्छु, मलाई ब्याङ्कले पेल्यो बाबा, मलाई गरी खान्छु भन्दाखेरि त्यो शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्यो। यो सब कुरा लगेर मैले चाहिँ नि अहिलेका प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई लगेर भन्दाखेरि ऊ खालि पब्जी हेरेर बस्दा रहेछन्, कुरै सुन्दै नसुन्ने। हेर्नुहोस् गजबको कुरा। हजुरबुवा, म केन्द्रीय सदस्य थिएँ त्यतिखेर एमाले। हजुरबुवा तिनजना चेली त यसरी लघुवित्त र सहकारीको कारणले झुन्डिएर मरे भनौँ, यसो हेरिरहेछन् हजुरबाउ, के रहेछ भनेको पब्जी खेल्दा रहेछ। हेर्नु गजबको कुरो। हिन्दू भन्ने शब्दै ब्ल्याक लिस्टमा हालेको छ, हुँदो रहेछ है। अहिले मैले सर्वोच्चमा मुद्दा हालिरहेको छु र त्यो हिन्दू विश्वविद्यालयको भूमि पूजनको लागि भारतका सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदी फिर्ता मोडाउनु हुँदैछ। अब यो पनि आ गरेर बस्नु, आ गरेर है आउनु हुँदैछ। बुझ्नुभयो कि योगी आदित्यनाथ कि नरेन्द्र मोदी? मैले त भने त मलाई त मेरो प्रधानमन्त्री नरेन्द्र मोदी जस्तो लाग्छ भनेर। प्रचण्ड खालि गिरिबन्धुको मात्रै कुरा गर्छन्, किन क्याम्बोडियाको कुरा गर्दैनन्? किन गर्दैनन्? तपाईँलाई थाहा छ कम्बोडियाको कुरामा, एनसिएलको कुरामा सुरुमा 20 अर्ब रुपियाँ मिना भयो, 20 अर्ब। अब तपाईँहरूसँग एउटै कुरा भन्छु, अब यहाँ मैले बोला, हामीले कार्यक्रम गर्दा पनि आउनुभयो, अब भोलि प्रचण्डले गर्दा पनि यति नै आउनुहुन्छ कि आउनुहुन्न तपाईँहरू? एमाले गर्दा आउने कि नआउने गाडीमा चढेर? हो, हात खडा गर्नुहोस् त। पार्टी भनेपछि पुग्यो होइन? तपाईँहरूलाई पार्टी चाहिन्छ भने मै खोल्छु पार्टी, मै खोल्छु पार्टी। तपाईँलाई मैले भने नि नेपालको नम्बर 1 पार्टी हुन्छ। यो देशमा राज संस्था ल्याएर हिन्दू राज्य कायम गराइन भनेदेखि त नि तपाईँहरूले नि हेर्नु होला दुर्गा प्रसाईं कसरी बोलेको रहेछ, कसरी बोलेको। 1 ल्याउँछु, 2 ल्याउँछु, 3 ल्याउँछु, 3। यो सुन्दा हुन्छ काङ्ग्रेस, कम्युनिस्ट, माओवादी यी जम्मै जाले माले एमाले बलात्कारी फटा विदेशमा लगेर पैसा राख्ने। मैले भनेको हेर्नु न, एमाले बलात्कार गरे महिलाहरू अहिले माइतीघर मण्डलामा 6 जना बस्न थालेछन्, अलिक दिनमा माइतीघर मण्डला भरिन्छ। 34 वर्षमा एमाले र काङ्ग्रेसको धन्दै त्यही, पैसा कमाउने तरुनीसँग घुम्ने। उहाँ पश्चिममा महाकाली अघिको फाइल छ नि, कति बेचेको रहेछ भने काँकरभिट्टाबाट यहाँ जति कि अझै लामो बेचेको छ है, अलिकति काँकरभिट्टाबाट दमक जति बेचेको रहेछ हौ। त्यतिखेर सुमुन एमालेको कसैको घर थिएन, त्यो पैसा पाएपछि नि एमालेका तलदेखि माथिसम्म त्यसले घर बनाएको छ। बुझ्नुभयो? बुझ्नुभयो नि कुरा? यहाँ एमाले को को हुनुहुन्छ हात उठाउनुहोस् त, कोही छैन नि अहिले। अहिले त नि एमालेका साथीहरू त्यहाँ सोध्यो भने नि पार्टीको नामै भन्दैन, कुन पार्टीमा हुनुहुन्थ्यो भन्दा पहिला त्यस्तै पार्टी भन्यो, बिग्रियो, अहिले त भन्नै लाज लाग्छ भन्छन्। पहिला के अरे तपाईँलाई थाहा छ, हाम्रो अभियानको मान्छे भनेपछि मान्छे नाक खुम्च्याउँथे, अहिले हाम्रो अभियानका मान्छे छाती फुलाएर हिँडेका छन्। एमालेका मान्छे लुकेर चेपबाट हेर्न थालिरहेछन् अहिले, चेपबाट। यही कार्यक्रम गर्नलाई हिजो प्रधानमन्त्रीले सानो प्रेसर दिएको गृहमन्त्रीलाई, त्यो दुर्गा प्रसादलाई तुरुन्त पक्रिनु पर्यो, तपाईँहरू अराजक गरेर हिँडिरहेछ। यो देशको पैसा लगाएर उनीहरू जम्मा गर्ने, चेलीबेटी बलात्कार उनीहरू गर्ने, माइती घर मण्डलमा एमाले बलात्कार गरे महिला छ, जहीँ तहीँ बलात्कार र तपाईँको चाहिँ नि लघुवित्त सहकारी जम्मै खाएको छ। मैले अराजक गरेँ अरे, के अराजक गरेँ मैले, ल भनिदिनुहोस् त, के अराजक गरेँ? अराजक हुन्छ नि। यहाँका स्कुल मठ मन्दिरदेखि लिएर सबै कुरामा दुर्गा प्रसाईको पनि केही न केही then होला, तर पनि यहाँको समाज हाँस्न छोड्दैन, हाँस्नु छोड्दैन, पत्याउँदै पत्याउँदैन, पत्याउँदै पत्याउँदैन। लुगा खुन्सिएर गएर नाङ्गै भइसक्यो, अहिले पनि पत्याएको छैन।
मैले यो अभियान सुरु किन गरेको म तपाईँहरूलाई भन्छु। तिनटी चेलीले जलथलमा, त्यो तल केराबारीमा एउटै रुखको हाँगोमा एकैचोटि झुन्डिएर आत्महत्या गरे। 18-20 वर्षका चेलीहरूले लघुवित्त र सहकारीको कारणले। कति पैसाको कारणले भन्दा एउटाले 15,000, एउटाले 40,000 र एकजनाले 65,000 पैसा तिर्न नसक्दा कम्युनिस्टहरूले चलाएको देशमा एउटा गरिबले झुन्डिएर मर्नु पर्यो। मेरो प्रश्न त्यहाँ हो, मेरो प्रश्न त्यहाँ हो। प्रेम आचार्य जस्तो 36 वर्षको भाइले शरीरमा पेट्रोल खनाएर संसद भवन अगाडि आत्मदाह गर्यो। केही गरी खान्छु, गरिब गरी खान्छु, मलाई ब्याङ्कले पेल्यो बाबा, मलाई गरी खान्छु भन्दाखेरि त्यो शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्यो। यो सब कुरा लगेर मैले चाहिँ नि अहिलेका प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई लगेर भन्दाखेरि ऊ खालि पब्जी हेरेर बस्दा रहेछन्, कुरै सुन्दै नसुन्ने। हेर्नुहोस् गजबको कुरा। हजुर बुवा, म केन्द्रीय सदस्य थिएँ त्यतिखेर एमाले। हजुर बुवा, 3जना चेली त यसरी लघुवित्त र सहकारीको कारणले झुन्डिएर मरे भनौँ, यसो हेरिरहेछन् हजुरबाउ, के रहेछ भनेको पब्जी खेल्दा रहेछ। हेर्नु गजबको कुरो, तपाईँहरूले सुन्नुपर्छ। म पटक पटक तपाईँहरूलाई सुनाउन आउँदिनँ, मलाई मेरैले पुग्छ। म तपाईँहरूले दया माया गरेर पनि मलाई केही हुँदैन। मैले अघि भनिसकेँ, 2 नम्बर क्षेत्र मेरो ठाउँ हो। मैले उठ्दाखेरि मैले भोट माग्न जानु पर्दैन, त्यो कुरा पनि उहाँलाई थाहा छ। तर म यो ठाउँमा उठ्दिनँ, म उठ्दिनँ, तपाईँहरूले मलाई भोट दिनु पर्दैन। बुझ्नुभयो तपाईँहरूले? म त एउटा जोगी हो, लुगा नलगाएको जोगी, सबै कुरा त्यागिसकेँ मैले। त्यसले गर्दाखेरि तपाईँहरूले सुन्नुपर्छ, आज राम्रोसँगले सुन्नुहोस्, बुझ्नुहोस्। त्यस पछाडि मैले यो अभियान सुरु गर्नुभन्दा अगाडि मैले केपी ओलीलाई पटक पटक भने, प्रचण्डलाई पटक पटक भने, यस्तो छ देशको स्थिति। म एउटा बिजनेसम्यान भएको कारणले गर्दाखेरि म भिक्टिम थिएँ राज्यबाट। मलाई राज्यले एफिलिएसन एलओआई दियो, तिमी मेडिकल कलेज बिर्तामोडमा बनाऊ भनेर मलाई 13 वर्षसम्म भिक्टिम बनाएर म रोरै यो सडकमा हिँड्दाखेरि यो बिर्तामोडको कोही मान्छेले पनि मलाई साथ दिएन। आज यो बिर्तामोडवासीलाई म के भन्छु भने, मैले अभियान सुरु गर्दा 18% ब्याज थियो, आज 7%मा ल्याइदिएको छु। त्यो नाफा कसलाई भयो? कसलाई भयो? तिमीहरू यहाँ बिर्तामोडको नि अघि भन्दै हुनुहुन्थ्यो नि, हाम्रो राँगाले साँगा हेरे जस्तो नि, राँगाले पापा हेरेर आकाशतिर फर्के जस्तो तपाईँहरूको लागि ल्याइदिएको छ, मेरो लागि ल्याइदिएको होइन। मैले तपाईँहरू बिर्तामोडका मान्छे, दुर्गा प्रसाईको लिलाम हुन्छ, यो हुन्छ, मेरो केही लिलाम हुँदैन। सालको अहिले पनि यहाँ भन्छु, 50 करोड रुपियाँ पैसा क्यास कमाउने मान्छे हो म अहिले पनि। तर म बिजनेसम्यान होइन, म व्यापारी होइन, म बिजनेसम्यान व्यापारी होइन, म उद्योगपति होइन, तर 5000 मान्छेलाई रोजगारी दिने मान्छे हुँ। कुरा बुझ्नुभयो? अघि भन्दै हुनुहुन्थ्यो नि यहाँ तपाईँहरू व्यापारी हो भने के को व्यापारी तपाईँहरू? तपाईँहरूमाथि त नेता र मारवाडीले व्यापार गरेको छ। तपाईँहरू उनीहरूको सामान बेच्ने गोठालो हो, गोठालो। तपाईँहरू के को मालिक हो? के को मालिक हो? गोठाला पनि यिनीहरू सटरभित्र बस्ने। यिनीहरूसँग मैले चाराना मागेको पनि छैन, यिनीहरूसँग मलाई भोट पनि माग्नु छैन। म त बिर्तामोडका मान्छेलाई के भन्छु भने, म मऱ्यो भने मलामी पनि नआऊ, मलामी पनि नआऊ। किनभने यो बिर्तामोडका मान्छेहरू, यो मान्छेहरू अहिले पनि भन्छु, म जिउँदो लास जस्तो भएर हिँडेको छु। बाबा उठ न उठ, उठ न उठ, उठ न उठ। संसार उठ्यो, जुम्लाका मान्छे उठे, कैलालीका मान्छे उठे, कञ्चनपुरका मान्छे उठे, लुम्बिनीका मान्छे उठे, रौतहटका मान्छे उठे, उठे सबै। तर यहाँका मान्छे अहिले पनि सुतिरहेछन्, सुतिरहेछन्। म एउटा कुरा के भन्छु भने, यो एमालेको गढ होइन, अब एमाले नै छैन, के को गढ, के को गढ? मैले पनि चाहन्छु तरिकाले मैले लडेको होइन। मैले भने नि, मलाई तिमीले थुन्नै सक्दैनौ, कति दिन थुन्छौ, म भाग्दै भाग्दिनँ। मैले कम्बोडियाको फाइल खोल्दै गर्दा, कम्बोडियाको मात्रै अहिले एउटा फाइल खोलेको छु, मैले 17वटा फाइल खोल्न बाँकी छ। मसँग यही फाइल छ, मसँग यही फाइल छ।
अघि महाकालीको कुरो गर्नुभयो नि, यो महाकालीको फाइल मसँग छ। कसले कति कति पैसा बुझेका छन्। यो खोल्या दिन के हुन्छ? फेरि पक्रिन्छ, अरू कुरा केही गर्दैन। म भाग्दिनँ। यो कम्बोडियाको फाइल छ नि, यो फाइल संसदमा सदनका साँच्चै संसद हो भने मसँग आएर माग्छन् है। यो फाइल यहाँ हेर्नुहोस् तपाईँहरू, चारजनाको सिग्नेचर। यो सिग्नेचर, यसमा त म जेल बसिसकेँ, अब मलाई कतिपल्ट हाल्छौ? एउटा सतीशलाल आचार्यको छ, एउटा खड्गप्रसाद ओली छ। को हो खड्गप्रसाद ओली? म चिन्दिनँ। सुभाष नेमाङले भने जस्तो कहिले कहिले बिर्सिनु पनि पर्दो रहेछ है। झापामा आएर भन्दैछु, एउटा सतीशलाल आचार्य, एउटा थोमस टम भन्ने एकजना ऊ छन्। हरेक यी पानाहरूमा के छन् थाहा छ? एक हरफ कम्बोडियन भाषामा छ, एक हरफ इङ्ग्लिसमा छ। यो दुर्गा प्रसाईले बनाउँछ, कम्बोडियन भाषा दुर्गा प्रसाईले लेख्न आउँछ? आउँछ? आउँदैन नि। र म यो सदनका सांसदहरूलाई तिमीहरू भात खान्छौ भने दुर्गा प्रसाईसँग कन्ट्याक्ट गरेर फाइल माग। हरेक सांसदको हातमा यो फाइल हुनुपर्छ। यो सदन खुलेपछि यो कुरा उठ्नुपर्छ, यो कुरा उठ्नुपर्छ। मैले चाहन्छु कुरा गरिरहेको छैन। म मरौँला, मैले मर्नुपर्छ, एक दिन मर्नै पर्छ। मृत्यु त नितान्त सत्य हो, सबैले मृत्यु लिएर आएका छन्। संसारमा राम्रो गाडी पनि चढे, राम्रो होटलमा पनि बसे, राम्रै घरमा पनि बसेको छु, राम्रोसँगले हिँडेको छु, तर आजसम्म कसैको बेइमान गरेर एक पैसा खाएको, एक पैसा लिएको कसैले देखाओस् बिर्तामोडमा। म त्यो मान्छे हुँ, त्यो मान्छे हुँ। त्यसले गर्दाखेरि यो सदनमा यदि भात खाने मान्छे छन् भने मसँग फाइल माग्न आउँछन्। मैले 3 दिन अगाडि ज्ञानेन्द्र साईजीलाई फोन गरेर भने आफै तपाईँ आउनुहोस्, सदनमा कुरा उठाउने पनि मसँग फाइल लानुहोस्, अध्ययन गर्नुहोस्, पहिला अध्ययन गर्नुहोस् भनेर भनेको छु। यो त कास्टिङ मात्रै हो। 10 खर्ब रुपियाँ पैसा, यो देशको पैसा दुबई, सिङ्गापुर, क्याम्बोडिया, केन्या र साउथ अफ्रिकामा सुन फ्याक्ट्रीहरूमा लगानी छ नेताहरूको। बुझ्नुभयो तपाईँहरूको नेताहरूको। मेरा हजुरबाबुले 2021 सालमा यो झापामा सिनेमा हल बनाएको थियो। मेरा हजुरबाबु विष्णुप्रसाद विमली आमाका बुवालाई बामा रोपेर मारे यी तस्कर, यी अपराधीहरूले। धर्मप्रसाद ढकाल त्यतिखेर चामल पठाउँथे, नेपाल मिल भन्ने खोलेको थियो शनिचरेमा। त्यतिखेर बिर्तामोड थिएन, भद्रपुर बजार थियो, शनिचरे बजार थियो। शनिचरे बजारमा सिनेमा हल थिए, धान मिलहरू थिए। त्यतिखेर धर्मप्रसाद ढकाललाई छोरो अमेरिकाबाट डाक्टर भएर आएको छोरालाई सर्ल्याममा काटेर धर्मप्रसाद ढकाललाई त 128 टुक्रा बनाएको। त्यो धर्मप्रसाद ढकालको नाति, ए धर्मप्रसाद ढकालको त्यो मासुको चोक्टाको के लुइटेल अरे भाइ, ओम लुइटेलको बुवा के अरे तारा लुइटेलले टिप्दै बोरामा हालेर त्यो तारा लुइटेल मरेर जानुभयो। उहाँले जीवनमा त्यतिखेर पन्जा थिएन, जीवनमा तपाईँको तिनले हातले भात खाएनन्, चम्चाले भात खाएर मरे बुढा मान्छे। हेर्नुहोस्, 28 सालमा नेपाली उद्योगपतिहरूलाई काटेर मारेर आज यिनीहरू कसका पार्टनर भन्दा मारवाडीको पार्टनर। फेरि मारवाडी भनेको मैले बिर्तामोडका यी झुसिन मारवाडीलाई भने होइन, यी त मारवाडी नै होइन, के मारवाडी भन्नु, यी त यिनै मारवाडीबाट यिनीहरू सबै यिनीहरूका छाला लुगा सबै खोलिदिएको छ, मैले जोगाइदिएको छ अहिले यिनीहरूलाई, नभए यिनीहरूले 18% ब्याज तिर्नु पर्थ्यो। यी बिर्तामोडका मारवाडी दुर्गा प्रसाईले मारवाडी भनौ मारवाडी भनौ भन्छन् अरे, के मारवाडी भनौ भन्नु, तिमीहरू मारवाडी नै होइनौ, तिमीहरूलाई बिहान बेलुका खानालाई गाह्रो छ। मैले त्यसलाई भनेको त्यो 16 परिवार हो। मैले भन्नुपर्दा पवन गोल्यानदेखि तपाईँको मनोज केडियासम्म भनेको छु, भने हो यी तस्कर हुन्। यो देशबाट के के हुन्छ तपाईँहरूलाई थाहा छ? नक्कली नोटको कारोबार हुन्छ, भारू नक्कली नोटको। छिमेक त्यस्तो मुलुक छ भारत, कति अघि बढेको छ। यो देशबाट नक्कली नोटको कारोबार भएर उता जान्छ। राजाको पालामा यस्तो थिएन, राजाको पालामा यस्तो थिएन। आज हामीलाई भन्दा बढी आवश्यक राजा भारतलाई भइसक्यो। यो देशमा राजा चाहिन्छ भनेर, यो देशमा हिन्दू राज्य चाहिन्छ भनेर आज हामीलाई भन्दा बढी भारतलाई आवश्यक भइसक्यो। यिनीहरूले बुझेको छैन कुरो। ए दुर्गा प्रसाईं हावामा हिँड्नु हुन्छ, यो देशमा राजा आउँछ भन्दा पत्याउँदैन। मैले मेडिकल कलेज बनाउँदा पनि पत्याएका थिएनन् क्या यहाँका मान्छेले। चलो आयो होइन, आयो नि होइन, यता कता माथि धेरैले भने यहाँ हस्पिटल बन्दैछ अरे भनेर हाँस्दै पनि हिँडे होइन, दिपेश दी हिँडे होइन, उता मासतिर बनाएको छ। त्यो मेरो होइन, मेची अञ्चलका नागरिकको हस्पिटल हो। मैले त त्यागिसकेँ, मैले भने नि मैले त्यागिसकेँ, आउनुहोस् दबाई गर्नुहोस्। म त एउटा कस्तो मान्छे हो भने नि, मलाई क्यान्सर लाग्यो होइन, उपचार गर्नलाई त्यतिखेर क्यान्सर हस्पिटल थिएन, बाहिर गएँ, फर्केर आएर क्यान्सर हस्पिटलै बनाइदिएँ अरूको सेवा गर्नलाई। मैले अघि भने नि यो व्यवस्था परिवर्तन भयो, एक भयो, दुई भयो, तिन भयो, तिन भयो। यहाँ स्वागतजीले अघि भन्नु भएन, मैले सत्य कुरा, ए बाबा चोरले चोर हो, चोरेर लगेर जम्मै सम्पत्ति बाहिर लग्यो भनेर भन्दाखेरि त्यो चोरलाई समाउनु पर्ने कि दुर्गा प्रसादलाई समाउनु पर्ने, तपाईँहरूलाई समाउनु पर्ने भन्नुहोस् त? अनि चोर त पक्राउनै खाएन। हेर्नुहोस् त, पुलिसको आइजिपी के भन्छ, फलानुको केही प्रमाणै छैन भनेर भने। अघि उहाँ अहिले रविलाई 17 ठाउँमा घुमाएको घुमाइ उही आइजिपीले गर्छ। के हो यो? रविजीको विषयमा बहस नगरौँ, के हो यो? अनि म तपाईँहरूसँग यो 1.5 महिना थुनामा बसेँ क्या, कसको लागि बसेँ तपाईँहरूलाई थाहा छ? मेरो लागि होइन। तपाईँहरूको घरमा छोराछोरी छैनन्, तपाईँहरूको घर लिलाम भएर लाँदैछ, तपाईँहरूको परिवार सकियो। ए बाबा कस्तो अचम्म छ भने नि स्वागतजी, बारीका पाटाभरि तपाईँको मखमली फुल्या छ, सयपत्री फुल्या छ, फुल टिपेर माला बनाउने छोरी चेली छैनन्, फुलको माला लगाइदिने छोरो छैन। दसैँको टिको आयो, हेर्नुहोस् त, टिका र जमरा लिएर बाबुआमा रोएर बसेका छन् घरमा। पैसै सबै कुरा हो, बाहिरबाट आएको पैसा पनि कहाँ जान्छ? तिनै मारवाडीकोमा, तिनै मारवाडीकोमा। तपाईँहरू होइन, अघि संविधानको पनि कुरा आयो, म त संविधान जान्दिनँ, म पढ्दिनँ पनि, म नपढेको मान्छे, हिजो पनि म जान्दिनँ। भोलि मैले व्यवस्था परिवर्तन भएर म ठाउँमा पुगेँ भने विज्ञ हुनुहुन्छ नि, वकिल साहबहरू हुनुहुन्छ, चार्टर्ड एकाउन्टेन्ट छन्, सिए छन्, खोइ हाम्रो खोइ इन्जिनियर हौ, खोइ शिशिर,
माथि माथि
शिशिरलाई बोलाउँदा मसँग यहाँ एउटा इन्जिनियरै छ रकेट बनाउने।
माथि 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 हो, माथि माथि उता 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 माथि।
हो, पानीबाट गाडी कुदाउने इन्जिनियरै लिएर आएको छु मैले, हाइड्रोजन पानीबाट गाडी कुदाउने इन्जिनियर, गाडी बनाउने। अनि पढाइको कुरा आउँछ, स्टेभ जब्सले कति पढाएको थियो? वाल्मिकीले कति पढाएको थियो? रामायण लेख्थे, बाटोमा बसेर लुट्थे होइन, के लेखे लेखे भन्थे, रामायण लेख्थे, अनि वाल्मिकी बने। कति पढाएको थियो वाल्मिकीले? वाल्मिकीको पालामा पढाइ थियो, स्कुल थियो। हो, दुर्गा प्रसाईं पनि एउटा नपढेकै युनिभर्सिटी हो, बुझ्नुभयो? अब यहाँभन्दा तपाईँहरूलाई के भन्नु, मैले के भन्दैछु भन्दाखेरि कस्तो होला त देशको नेता भनेको? मैले अघि भनिनँ बाबा, यो देशमा +2 भन्दा माथि पढाइ हुँदैन, स्कुल खाली, कलेज खाली। मैले भनेको थियो अब सटरहरू खाली हुन्छन्, अलिक दिनमा बिल्डिङहरू खाली हुन्छन्, अलिक दिनमा ब्याङ्क ढल्छन् भनेको असार मसान्तदेखि पछाडि कुरा भइरहेछ। ऊ ल हेर्नुहोस्, यी मान्छेले भनेको हाइड्रोजनबाट गाडी बनाएको होइन, पानीबाट चल्ने। महिनाको 12 लाख रुपियाँ पैसा तलब खाने मान्छे अमेरिकामा आज त्यो छोडेर मलाई साथ दिन आउनु भएको छ। मसँग यहाँ के भन्छन् दादा, दुर्गा प्रसाईको पछाडि छैनन्, प्रचण्डको पनि पछाडि थिएनन्, हो कि होइन? मेरो पनि पछाडि छैनन्, मेरा पछाडि यस्ता यस्ता पिल्लरहरू छन्।
वकिल साहबहरू हुनुहुन्छ होइन, साथ दिने होइन तपाईँ? अनि यहाँ मान्छे जाँचेर हिँडेको छन् क्या, डाक्टरले बिरामी जाँचे स्टेथोस्कोप लगाएको जस्तो। मलाई पर्दैन केही पनि, म एक्लै काफी छु यो देशको लागि, तपाईँहरूलाई जोगाउनलाई। एक्लै एक्लै। मलाई तपाईँहरूलाई एउटा कुरो थाहा छ, मैले अघि भन्न, यो देशमा राज संस्था ल्याएर हिन्दू राज्य कायम गराइन भनेदेखि त नि तपाईँहरूले नि हेर्नु होला दुर्गा प्रसाईं कसरी बोलेको रहेछ, कसरी बोलेको। एक ल्याउँछु, दुई ल्याउँछु, तिन ल्याउँछु, तिन। यो सुन्दा हुन्छ काङ्ग्रेस, कम्युनिस्ट, माओवादी यी जम्मै जाले माले एमाले बलात्कारी फटा विदेशमा लगेर पैसा राख्ने। मैले भनेको न, एमाले बलात्कार गरे महिलाहरू अहिले माइतीघर मण्डलामा 6 जना बस्न थालेछन्, अलिक दिनमा माइतीघर मण्डला भरिन्छ। 34 वर्षमा एमाले र काङ्ग्रेसको धन्दै त्यही, पैसा कमाउने, तरुनीसँग घुम्ने, यो बनाइदिन्छु, त्यो बनाइदिन्छु, त्यो गरिदिन्छु, ऊ गरिदिन्छु, त्यो गरिदिन्छु। हेर्नुहोस् त, ए बाबा युनिभर्सिटी बनाउनु। मैले अहिले एउटा मेडिकल कलेज आयो, एउटा युनिभर्सिटी बनाउनु पर्यो। मैले तपाईँलाई भनिदिन्छु सट्टै, म भनिवरी गर्ने मान्छे हो। मैले यहाँ पर 120 बिघा जग्गा युनिभर्सिटीको लागि भनेर लिएँ। नेपाल हिन्दू युनिभर्सिटी बनाउनु पर्यो, जहाँ डक्टरहरू, अब डक्टर कलेज पनि आयो, डक्टरहरू हुन्छन्, जन्मेदेखि मृत्युसम्म डक्टर चाहिन्छ, जन्मेदेखि मृत्युसम्म गुरुहरू चाहिन्छ भनेर चाहिँ नि ए त्यहाँ बटुकहरू पढाउने ठाउँ पनि बनाउनु पर्यो भनेर जग्गा लिएर कम्पनी खोल्न गएको त नेपाल हिन्दू विश्वविद्यालय भनेर दर्ता गर्न गएको त नि भाइ। हिन्दू भन्ने शब्दै ब्ल्याक लिस्टमा हालेको छ, हुँदो रहेछ है। अहिले मैले सर्वोच्चमा मुद्दा हालिरहेको छु र त्यो हिन्दू विश्वविद्यालयको भूमि पूजनको लागि भारतका सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदी बिर्तामोड आउनु हुँदैछ। अब यो पनि आ गरेर बस्नु, आ गरेर है आउनु हुँदैछ, बुझ्नुभयो कि योगी आदित्यनाथ कि नरेन्द्र मोदी? मैले त भने त मलाई त मेरो प्रधानमन्त्री नरेन्द्र मोदी जस्तो लाग्छ भनेर। यो त मैले ओपन ठाउँमा भन्ने गरेको छु। मलाई जेसुकै बात भन्नु मलाई मतलब छैन, मलाई नेपाली नागरिक जोगाउनु छ, यो देश जोगाउनु छ। मैले राजा महेन्द्रलाई पनि भनेको थियो, हिजो स्वर्गीय मेरो जिजुलाई 2500 रुपियाँ पैसा स्वर्गीय रामचन्द्र प्रसाईले त्यतिखेर सिन्धुलीमारीको लडाइँमा सहयोग गरेको थियो पृथ्वीनारायण शाहलाई। म देश जोगाउनेको सन्तान भनेर पृथ्वीनारायण शाह देश बनाउने, तपाईँ देश बनाउनेको सन्तान हो, सरकार बाटोमा निस्किनुहोस् भनेर मैले पटक पटक राजालाई भन्दाखेरि राजा मेचीको पुलमा आएर कमसेकम उद्घाटन गरिदिएको त्यो दियो हो, त्यो दियो निभेको छैन। अहिले हेर्दै जानुहोस् न, यो अभियान मैले चाल्नुभन्दा अगाडि I love you KP बा भन्थे। मैले यो अभियान चाल्नुभन्दा अगाडि अहिले केपी ओलीले आफू जन्मेको ठाउँमा है, हाम्रो हजुरबाउले आफू जन्मेको आफू हुर्केको ठाउँमा आर्मी राखेर हिँड्नु पर्यो भनेपछि कस्तो समृद्ध नेपाल, सुखी नेपाली बनाएको रहेछ। ढुङ्गा मुढा खानु पर्यो। खोइ हामीलाई कसले ढुङ्गा मुढा हान्ने हान्नु त, हामीले कसको के खाइदिएको छ बाबा? नेपालको पैसा नेपालीहरूको लागि गर न। तपाईँलाई म भनौँ, खोइ कागज ल्याउने, त्यो अघि खोइ कागज ल्याउनु, यहाँ हेर्नुहोस्,
धमाधम कागजहरू झर्दैछन्, यहाँ देख्न सक्नुहुन्छ।
केपी ओलीले अस्ति के भन्दै थियो भने नेपाली महिलाहरू 40,000 महिला त वार्ड अध्यक्ष उपाध्यक्ष भएछन् अरे क्या, 40,000 महिला। यहाँभन्दा समृद्ध के हुन्छ? व्यवस्था बदलेपछि अवस्था बदलियो अरे। 40,000 महिला चाहिँ एमालेमा राजनीति गर्दा रहेछन् क्या, वार्ड अध्यक्ष त्यो के उ भएछन्। त्यही भने त म उहाँलाई के भन्छु भनेदेखि नि 4 लाख महिला त आज खाडीका मुलुकमा कोठाभित्र बसेर एउटा अन्धकारमा जीवन बिताउन बाध्य छन्। बम्बईका कोठीबाट आँखाबाट आँसु निकालेर नेपालतिर फर्केको चेलीको नेपाल छ। त्यो कुरा चाहिँ उनलाई थाहा रहन्छ, उनको पार्टीमा लाग्ने मान्छे मात्रै अरे। हेर्नुहोस् त, समृद्ध नेपाल देखेको। पर दमकको टावरको कुरा गरौँ न, हेर्नुहोस् त त्यो टावर नाटक। एक रेल मान्छे देशमा एक रेल छैनन् चढ्ने, सबै यहाँ हेर्नु न सभामा आएको मान्छे तपाईँहरू 60%लाई त डिप्रेसन, प्रेसर, सुगर भन्दा छैन, छ भन्नुहोस् त। अब यस्तो शरीर हिँडेर कहाँ जाने हो? रेलको परिकल्पना गरेको छ। रेलको कुरा गर्ने हो भने तपाईँहरूलाई म भनौँ, सालको 6 अरब बजेट छुट्याएको छ कार्यकर्तालाई खुवाउनलाई। त्यो रेल पूर्व मेचीदेखि पश्चिम महाकाली सुन्जानलाई दुईटा ट्र्याक मात्रै ओछ्याउनलाई 22 खर्ब चाहिँदो रहेछ। यो खालको बजेट जुन छुट्याएको छ नि, यसले 240 वर्ष लाग्ने रहेछ रेल बन्न, 240 वर्ष। अनि समृद्ध नेपाल, सुखी नेपाली। अनि उसमा बोलाएर कोही यहाँ बौलाएर हिँडेका छन्, कम्बोडियाको कुरा गर्छन् भन्छन्, कोही कहाँको कुरा गर्छन्। ल ठिक छ, कम्बोडियाको कुरामा तपाईँ गलत होइन हजुरबुवा, तर अर्को कम्बोडियामा लगानी गर्ने खड्ग प्रसाद ओली खोजिदिनुहोस् न हजुरबुवा, तपाईँ खोजिदिनुहोस्, खोजिदिनुहोस्। र 1947मा होइन जापानमा बम झरेको हिरोसिमा र नागासाकीमा, 1947मा हिरोसिमा र नागासाकीमा एउटा बम खस्यो नि, त्यो बमले जापानमा परिवर्तन भयो क्या। भर्खर एउटा कम्बोडियन बम खसेको छ नेपालमा, त्यसले यो व्यवस्था परिवर्तन गर्छ। भर्खर एउटा, अरू बम त खस्न त बाँकी नै छ।